भएको 2 दिनको दिन, पिरियड भएको 2 दिनको दिन उसलाई चाहिँ राखेर त्यसरी मारेका छन् नि, त्यस्ता अपराधीहरूलाई कदापि उन्मुक्ति दिनु हुँदैन र त्यो डिजाइनरलाई चाहिँ कदापि हामीले उन्मुक्ति दिनु हुँदैन। मेरो सुस्मिताले खाएको यति धेरै चोट, यति धेरै पीडाहरू छ कि त्यो मिसिलमा नि म पढ्न सक्दिनँ थिएँ। अस्ति बाध्य भएँ फेरि पूर्णपाठमा के आएछ भनेर म फेरि पढेँ। त्यो पूर्णपाठ पढ्दाखेरि यति धेरै म यति धेरै बिर्सिन चाहन्छु भन्दा पनि मैले यति धेरै त्यो चोटहरू देखेँ कि मेरो मुटुमा र मेरो आँखा अगाडि अझै पनि मलाई यति धेरै पीडा हुन्छ कि झल झल म सुतेको बेलामा सम्झिन बाध्य हुन्छु कि छोरीलाई हामीले गुमायौँ, तर रात दिन छोरीको न्याय पाउनुपर्छ भनेर हामी लागेका छौँ नि। आज यस हाम्रो रिपोर्टर क्लबमा उपस्थित हुनुभएको सम्पूर्णलाई विभिन्न सङ्घ संस्थाबाट आउनुभएको छ र विशेष गरेर हाम्रो नेपाल स्वयंसेवकका अध्यक्ष र आजको अध्यक्षता पनि आसन ग्रहण गर्नुभएको छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हामी यस ठाउँमा उपस्थित हुँदै गर्दा आज छोरीको न्यायको लागि लड्दै हिँडेको 4 वर्ष झन्डै पुग्न लाग्यो। असारको 2 गते पुग्छ। म फेरि त्यो कालो दिनलाई स्मरण गर्दिनँ भन्दा भन्दै पनि एकदमै बाध्य हुन्छु। एक दिन पनि मेरो मुखबाट त्यो दिन सम्झिन्न, मन मस्तिष्कबाट सम्झिन्न भन्दा पनि म एकदम बाध्य हुन्छु कि सम्झिनै पर्ने मेरो त्यो परिस्थिति खडा हुन्छ। र आज हामी सम्पूर्ण छोरीहरू, दिदीबहिनीहरू आज हाम्रो न्यायको लागि नेपाल छोरी भन्न चाहन्छु म सुस्मिता र विभिन्न ठाउँमा हाम्रा छोरीहरू मारिँदै गर्दा सम्पूर्ण छोरीहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु। हाम्रा हरेक छोरीहरू, हाम्रा हरेक आमाहरू आज पीडामा हुनुहुन्छ र जहाँ पनि देख्छु फेसबुकमा बिहान उठेर मोबाइल खोल्छु, घटनाकै म्यासेजहरू हेर्न अगाडि आउँछ प्रोफाइलमा, फेसबुक वालपेपरमा। अनि ती घटनाहरू हेर्न नपरोस्, हामीले यी घटनाहरू सुन्न नपरोस् भन्दै गर्दा दिनदिनै यति घटनाहरू तीव्र रूपमा बढेको छ कि हामी पनि कसरी बाँच्ने जस्तो हुन्छ घरिघरि सम्झिँदाखेरि। र आज हामी हाम्रो यो काठमाडौँबाट हाम्रो छोरीहरूले आवाज उठाउनु हुँदै गर्दा आज सुस्मिताको न्यायको लागि र प्रत्येक अन्यायमा परेका छोरीहरूको लागि आवाज उठाउनुपर्छ भनेर एउटा बुलन्द आवाज लिएर यहाँहरू आउनु भएको छ विभिन्न सङ्घ संस्थाबाट। र उहाँहरूले चाहिँ सङ्घर्ष समिति गठन गर्नुपर्छ भनेर भन्नुभयो। अनि त्यसपछि हामी पनि साथमा हुनुपर्छ भनेर हामी पनि आयौँ। र आज आउँदै गर्दा कता कता मन भक्कानिएर आउँछ। कति बेलै पनि यो मन शान्ति भएर बाँच्न पाएको छैन। 4 वर्ष भयो। मैले एउटा 16 वर्षको उमेरमा, कलिलो उमेरमा 15 वर्षमा विवाह भएर 16 वर्षको उमेरमा मैले मेरो छोरी सुस्मितालाई जन्म दिएको थिएँ। त्यो छोरीलाई हुर्काउन, बढाउन, पढाउन, बिहेदान गर्न यति रात दिन सङ्घर्ष गरेर मैले त्यो छोरीलाई विवाह गरेर हेटौँडामा दिएको थिएँ। मैले दिन रात भनिनँ र आज आएर त्यो अपराधीलाई चाहिँ मैले मार्न दिएको रहेछु जस्तो लाग्छ। मेरो छोरीको पनि इच्छा चाहनाहरू थिए, आकाशमा चरा झैँ उड्ने उसका चाहनाहरू थिए, त्यत्तिकै विलिन भए आज त्यो ठाउँबाट। भन्थे मेरो नानीले, मम्मी म एउटा ट्रेसा मदर जस्तो बन्न मन लागेछ, विवाह भन्ने कस्तो भयो मलाई अनुभव भयो मम्मी, ज्वाइँ बितेपछि म चाहिँ अब त्यो बाटोमा हिँड्छु, मलाई पढ्नलाई स्टडी गर्नलाई फेरि मलाई इन्डिया पठाउनुहोस्, म इन्डिया गएर पढ्छु भनेर हामीले इन्डिया पनि पठाइसकेका थियौँ। त्यो अपराधीले चाहिँ यति डिजाइन गरेर, यति प्लान गरेर उनीहरूले सुस्मितालाई मार्नको लागि यसरी बोलाइयो कि हामीलाई पत्तो नै भएन। बाबा आमा हामी भयौँ। मेरो श्रीमान इन्डियाको आर्मीमा जागिर गर्नुहुन्थ्यो।
एउटा देशको रक्षक बनेर उहाँले चाहिँ इन्डियामा जागिर गर्नुहुन्थ्यो, तर आफ्नो घरलाई, आफ्नो छोरीलाई बचाउन सक्नु भएन। किनकि हामी चाहिँ झुक्कियौँ, तिनीहरूबाट हामी झुक्कियौँ। आज झुक्किएको कारणले गर्दा हामी यति तडपिन परेको छ कि, यति तडपिन परेको छ कि कति बेला पनि मन शान्त राख्न सक्दैनौँ हामी। आज दिनदिनै छोरीहरूसँग, दिनदिनै दिदीबहिनीहरूसँग, दिनदिनै सङ्घ संस्था हाम्रो यो पार्टी ऊ पार्टी भन्दा पनि मैले के भन्न चाहन्छु भने प्रत्येक हाम्रो देशमा रहेर एउटा देशलाई बनाउँछौँ, सुशासन खडा गर्छौँ भनेर हाम्रा हिँड्दै गरेका हाम्रो प्रत्येक दाजुभाइ दिदीबहिनीहरूलाई पनि म के भन्न चाहन्छु भने यो पार्टी ऊ पार्टी भनेर नभनिदिनु होला प्लिज। छोरीको न्यायको लागि, हाम्रा प्रत्येक छोरीहरूको लागि एउटा यस्तो नियम बनोस् कि कसैले कसैलाई गुहार्न नपरोस्, कसैले कसैलाई आज यो पार्टीको छोरी हो, आज त्यो पार्टीको छोरी हो भन्दै गर्दा हाम्रा छोरीहरू धेरै मरेका छन्। कुनै पनि पार्टी होइन, सबै हाम्रा छोरी हुन्, सबै हाम्रो पार्टी हो भन्नुपर्छ हामीले। र त्यो सोचेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी एउटा गन्तव्यमा पुग्छौँ। र हामीले आज त्यो अरुण कार्की आज जिल्ला हाम्रो यो न्यायको लागि जिल्लाले 5 जनालाई मुद्दा के अरे 5 जनालाई चाहिँ जेल पठायो होइन। उनीहरू चाहिँ 5 जना जेलमा गए, जिल्लाबाट फैसला भयो। 4 जना सासू 10 वर्षको लागि र 4 जना चाहिँ 25-25 वर्षको लागि गएको हो। र 4 जनामा 3 जनालाई चाहिँ जिल्लाकै सदर गरेर 2 जनालाई चाहिँ जेठी छोरी र ज्वाइँ अरुण कार्कीलाई चाहिँ रिहा गरिदियो, सफाइ नै दियो उच्चबाट। म के भन्न चाहन्छु भने आज यो घटनामा एकदम योजना गरेर एकदम योजनाबद्ध तरिकाले सुस्मितालाई त्यस्तो सिलौटाको लोहोराले थिची थिची त्यसरी मार्नेमा चाहिँ उसको एकदमै ठुलो हात थियो। जुन योजनाकार थियो, जुन षड्यन्त्रकारी थिए, ती दुईजना जेठी छोरी र ज्वाइँ आज तिनै यो धरतीमा चाहिँ उम्किएर हिँड्न पाए। त्यो 70 वर्ष पुग्न लागेको त्यो बुढा र बुढीलाई थुनेर के गर्नु? आज यिनीहरू जुन मेन थिए नि सम्पत्तिको आडमा चाहिँ, सम्पत्तिको लोभमा यिनीहरूले त्यो नानीलाई, त्यो सुस्मितालाई त्यसरी मार्यो। कारण यही अरुण कार्की र सुस्मिता थिए, के सरी सुस्मितालाई मार्नेमा दुर्गा कार्की थियो। आज यिनीहरू नै उम्केर हिँडेका छन्। यसले भन्छ मैले गलत गरेको होइन, मैले गल्ती गरेको छैन भन्छ। गल्ती कसरी नगर्ने? आज त्यो परिवारमा सानो कुरादेखि लिएर ठुलो कुरासम्म चाहिँ उसको सरसल्लाह हुन्थ्यो। हरेक चिजमा ऊ चाहिँ त्यो घरको एउटा नायिका जस्तै भएर बसेको थियो। हरेक चिजमा एउटा म आमा, त्यो छोरी चाहिँ ज्वाइँ बितेर पीडामा छ भनेर त्यो घरमा 2-4 दिन बस्छु भन्दा पनि तँ चाहिँ कपिलवस्तु जानुहोस् अहिले, 2-4 दिनपछि आउनुपर्छ भन्ने मेन नायिका त्यही नै थियो त्यो घरबाट भन्ने मलाई। आज त्यस्तो पीडाको बेलामा त्यो छोरीलाई साथ दिएर बस्छु भन्दा त त्यस्ता शब्दहरू निकाल्ने त्यो महान व्यक्ति थियो। र त्यस्तै हरेक कुरामा मेरो छोरीलाई मारिसकेपछि त्यो ठाउँमा, त्यो घरमा एकदम हक जताएर बस्ने भनेको दुर्गा कार्की र अरुण कार्की 13 दिनसम्म त्यो घरमा बसे। सुस्मिताको लास जलाइयो र 13 दिनसम्म काजक्रिया गर्न त त्यो परिवारको छोडिदिनुहोस्, कहाँ के के भयो के के भयो, तर एउटा बहानामा त्यहाँ चाहिँ सुस्मिताको कति गहनाहरू थियो अनि कति प्रमाणका कुराहरू थिए, तिनी नष्ट गर्नको लागि चाहिँ त्यो अरुण कार्की र दुर्गा कार्की त्यो घरमा बसे। 13 दिनपछि चाहिँ ऊ फरार भयो। 14-14 महिना अगर उसले गल्ती नै गरेको हुन्थेन भने उसले अगाडि आएर सफाइ मागेन किन? मैले गलत गरेको छैन भनेर अगाडि आउनु पर्थ्यो नि त, भाग्यो किन 14 महिनासम्म? 14-14 महिना भागेको व्यक्ति आज चाहिँ मेरो गल्ती नै छैन भनेर उसले भन्न मिल्छ? हरेक कुराहरू छ, उसले इन्सुरेन्स गराएको छ, उही अभिकर्ता बनेर इन्सुरेन्स गराएर अभिकर्ता बनेर उसले चाहिँ एकचोटि चाहिँ के अरे फलो गरेको छ, इन्सुरेन्समा ट्रायल गरेको छ। सुस्मिताको सिग्नेचर, कृत्य सिग्नेचर गरेर उसले चाहिँ त्यो के अरे आफूले त्यो सिग्नेचर गरेर राखेको प्रमाण छ हामीसित। उसले खुद सिग्नेचर गरेको छ इन्सुरेन्समा। त्यस्तै ज्वाइँको कम्पनीमा रूपेन्द्र थापाले जहाँ के अरे काम गर्नुहुन्थ्यो मेरो ज्वाइँ, त्यो कम्पनीमा पनि पटक पटक उसले चाहिँ के अरे त्यहाँ चाहिँ वार्निङ दिएको छ सुस्मितालाई चाहिँ त्यो पैसा नमिलोस् भनेर। वडा कार्यालयलाई चाहिँ उसले के अरे बाबा आमा र के अरे बाबा आमाको पनि हक लाग्छ भनेर एकल श्रीमतीको सुस्मितालाई हक लाग्ने ठाउँमा आज जहाँ पनि सुस्मितालाई नेपाल नागरिक कोषमा पनि उसको एकल श्रीमती भनेर उसलाई चाहिँ अधिकार मिल्यो होइन, पैसा मिल्यो, जति पाउनु पर्ने थियो त्यो मिल्यो। र परासीमा पनि एक्सिडेन्ट उसमा चाहिँ सुस्मितालाई नै मिल्यो। जहाँ अरुण कार्कीको पहुँच थिएन त्यहाँ चाहिँ सरासर नेपाल सरकारले त्यहाँ दिलायो। तर जहाँ अरुण कार्कीको पहुँच थियो त्यो ठाउँमा नै रोक्यो उसले। हेटौँडामा ज्वाइँको कम्पनी थियो त्यहाँ पनि रोकियो र नेपाल लाइफ इन्सुरेन्समा पनि त्यसको पहुँच थियो त्यहाँ पनि रोक्यो। 9 महिनासम्म त मेरो छोरी जिउँदै थियो नि त। अगर अरुण कार्कीले गलत गर्थेन भने, अरुण कार्कीको पैसाको लागि उसलाई लोभ थिएन भने रोक्यो किन? ऊ पनि त परिवार हो नि त, उसले पनि त भन्न सक्थ्यो नि त आफ्नो परिवारलाई होइन यस्तो छ है भनेर। मलाई समेत उसले भनेन। मैले पटक पटक कल गर्दाखेरि अरुण कार्कीले चाहिँ एकदम बहाना बनाउने खालि कुरा मात्रै गरिरह भनेपछि यो मेन डिजाइनर हो, यसलाई चाहिँ जेल हाल्नै पर्छ। मैले भन्छु हामी बाबुआमा आज पीडित परिवार एक दिन पनि नभनेर एक रात हामी आनन्दले सुतेका छैनौँ, एक छाक हामी आनन्दले खाएको छैनौँ र एक दिन पनि हामी आनन्दले बस्न पाएका छैनौँ। किनकि हामीले हाम्रो छोरीलाई त पाउन सकेनौँ, अब हामी पाउँदा पनि पाउँदैनौँ। मलाई लाग्छ छोरीलाई हामीले गुमायौँ, तर रात दिन छोरीको न्याय पाउनुपर्छ भनेर हामी लागेका छौँ नि। हामीले न्याय पाउनै पर्छ। हाम्रा दिदीबहिनीहरू, हाम्रा छोरीहरूले हामीलाई साथ दिनुभएको छ। मैले भन्छु पटक पटक मैले यो स्टेजमा मैले आज त भन्थेँ म एकचोटि पनि आँसु खसाल्दिनँ, म एकचोटि पनि आँसु खसाल्दिनँ भन्छु। म जहाँ जाँदा पनि मैले घरबाट हिँड्ने बेलामा भन्थेँ म चाहिँ धेरै रोएँ, धेरै रोएँ, अब चाहिँ म रुन्न, मैले चाहिँ आँसु खसाल्दिनँ, म चाहिँ स्ट्रङ हुनुपर्छ है भन्छु। तर मैले त आज त्यो छोरीलाई पालन पोषण गरेर आज मैले कस्तो सपना देखेको थिएँ कि मैले के बनाउँला भन्ने सपना देखेको थिएँ, आज त्यो सपना पुरा भएन नि त। मैले मेरो परिवार त आज त्यो छोरी बिना हाम्रो भने नि हाम्रो घरमा त्यो छोरी बिना केही पनि खुसी छैन के। त्यो छोरी संसारको हजारौँ खुसीहरू एकातिर दिएर एकातिर त्यो छोरीलाई राख्यो भने त्यो छोरीको वेटले हामीलाई धान्थ्यो कि। हजारौँ खुसीहरू एकातिर हुन्थे तर त्यो छोरी हाम्रो लागि हुन्थ्यो कि। त्यो ठाउँमा भएको छोरीलाई हामी कसरी बिर्सिन सक्छौँ कि। त्यस्तो छोरीको लागि हामी एकदम एकछिन एक सेकेन्ड पनि हामीले खुसीले बाँच्न सक्दैनौँ। त्यो छोरीको लागि न्यायको लागि हामी भिख माग्न परे पनि, रोडमै निस्किन परे पनि हामी तयार छौँ, तर हामीले न्याय पाउनुपर्छ। हामीले छोरीलाई नपाए पनि त्यस्तो गरेर मारेका तिनी अपराधीहरूलाई कदापि छुट हुनु छैन, छुट पाउने छैनन् तिनीहरूले। तिनीहरूलाई चाहिँ जेलमै लगाउनु पर्छ, तिनीहरूलाई जेलमै सडाउनु पर्छ भन्छु मैले। हुन्छ भने र मिल्छ भने नि फाँसीको सजाय हुनुपर्छ तिनीहरूलाई। ती अपराधीहरूलाई फाँसीको सजाय भयो भने नि यो खुल्ला आकाशमुनि एक दिन पनि तिनीहरूको चेहरा देख्न नपरोस् मैले भन्छु कि। त्यो सोचेर हामी हिँडिरहेका छौँ। फाँसीको सजाय त छैन, तर तिनलाई जेलमा सडाउने सजाय त छ नि। हाम्रा तिनी जुन एभिडेन्सहरू छ, जुन प्रमाणहरू छ हामीसँग, जुन प्रमाणहरू हामीले मिसिलमा दिएका छौँ, त्यो तिनी प्रमाणहरूले के भन्छ त्यो अनुसार नै तिनीहरूलाई सजाय हुनुपर्छ। हामीले यति चाहेका छौँ। संसारबाट मैले भन्छु नेपाल अधिराज्यबाट हरेक दिदीबहिनीहरूले कल गर्नुहुन्छ, म्यासेज गर्नुहुन्छ, भोइस म्यासेज छोड्नुहुन्छ कि मम्मी तपाईँ चाहिँ नअत्तालिनु होला, तपाईँले हार नमान्नु होला, तपाईँ चाहिँ अघि लागेर हिँड्नुहोस्, तपाईँको पछि हजारौँ छोरीहरू छन्। त्यो शब्दले मलाई यति ऊर्जा दिन्छ कि म सुते पनि उठ्न बाध्य हुन्छु कि।
म सुतेको भए पनि म उठ्न बाध्य भएको छु, किनकि मैले मेरो छोरी गुमाएको छु। हाम्रो हरेक खुसी गुमाएका छौँ कि हामीले। कति पटक मैले भनौँ होइन, हाम्रो जीवनभरिको खुसी हो, हाम्रो एउटा परिवारको यति ठुलो खुसी थियो कि त्यो खुसी तिनी अपराधीहरूले चुडे लगे। आज यसरी मारे कि मैले अस्ति भर्खर एउटा बुढोपाठ आएको थियो, मैले पढ्दिनँ, म पढ्न छोडिसकेको थिएँ मिसिलहरू, किनकि मलाई एकदम कमजोर बनायो त्यो मिसिलले। त्यो मिसिलभित्र यति धेरै चोटहरू छ कि मेरो सुस्मितालाई मार्दाखेरि मेरो सुस्मिताले खाएको यति धेरै चोट, यति धेरै पीडाहरू छ कि त्यो मिसिलमा नि म पढ्न सक्दिनँ थिएँ। अस्ति बाध्य भएँ फेरि बुढोपाठमा के आएछ भनेर म फेरि पढेँ। त्यो बुढोपाठ पढ्दाखेरि यति धेरै म यति धेरै बिर्सिन चाहन्छु भन्दा पनि मैले यति धेरै त्यो चोटहरू देखेँ कि मेरो मुटुमा र मेरो आँखा अगाडि अझै पनि मलाई यति धेरै पीडा हुन्छ कि झल झल म सुतेको बेलामा सम्झिन बाध्य हुन्छु कि म बिर्सिन कदापि सक्दिनँ। यति धेरै पीडा पाएको छ नि उसले, उसको न्यायको लागि भात खाँदा खाँदै गरेको घाँस घाँटीमा अड्किएको छ मेरो बच्चाको। मिन्स भएको 2 दिनको दिन, पिरियड भएको 2 दिनको दिन उसलाई चाहिँ राखेर त्यसरी मारेका छन् नि, त्यस्ता अपराधीहरूलाई कदापि उन्मुक्ति दिनु हुँदैन र त्यो डिजाइनरलाई चाहिँ कदापि हामीले उन्मुक्ति दिनु हुँदैन। त्यसको लागि हामी बाबा आमा पीडित परिवार अगाडि लाग्नेछौँ, पछाडि तपाईँहरूको साथ पक्कै पनि हामीले पाउनेछौँ। यो आश लिएर नेपाल अधिराज्यभरिबाट आवाज उठाउनु भएको छ। सबैलाई म फेरि पनि हृदयदेखि नै एकदमै धन्यवाद र thank you so much भन्न चाहन्छु। पटक पटक हामी जहाँ जान्छौँ तपाईँहरूले आवाज उठाउनु भएको छ, हामीले आवाज उठाएका छौँ र यिनी आवाजहरू हाम्रो प्रत्येक न्यायालयमा न्यायालयले निसाफ दिने हो, इन्साफ गर्ने हो होइन। तर भोलिको दिनमा हामीले पक्कै पनि हाम्रा शुभचिन्तकहरूलाई यो सुनाउन सक्नेछौँ कि पाउनेछौँ कि सुस्मिताले न्याय पाइन्, यस्ता अपराधीहरूलाई जेल कोचाएर सुस्मिताले न्याय पाइन् भन्ने एउटा नजिर बसाल्न छ। र अरुण कार्की र दुर्गा कार्कीलाई मैले भन्छु, यही स्टेजबाट मैले भन्छु, तिमीहरूले यो भिडियो हेर्नुपर्छ, तिमीहरूले यो भिडियो हेर्नुपर्छ र तेरो छोरी र तिम्रो दुईजनाले कहीँ गए पनि तेरो पनि एउटा सन्तान छ, एउटा सन्तानलाई 4 वर्ष छोड्दा कस्तो भयो त्यो अनुभव गरे होला छैन। मलाई पनि त्यसरी नै मेरो सन्तानबाट टाढा गराएको तिमीहरूले हो र तिमीहरू जिन्दगीभरि तडपिन पर्छ, बस यति छ मलाई। र यो भन्दै फेरि सबैजनालाई धन्यवाद दिँदै यो रिपोर्टर्स क्लबबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।